आजको अवस्थाको को हो हाम्रो चाहिँ निशाना, कसका विरुद्ध लड्दै हामी समाजवादी क्रान्ति गर्छौँ नेपालमा, हो यो कुरालाई प्रष्ट पार्दै हामीले समाजवादी क्रान्तिलाई सम्पन्न गर्नुपर्नेछ। त्यसका लागि कम्युनिस्ट पार्टीलाई अझ बढी एउटा सही वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तको आधारमा एकताबद्ध बनाउनु पर्नेछ। यो पार्टीलाई अहिले जसरी बुकुरे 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 पार्टीहरू बनाउने र अलग अलग, त्यो सानो सानो कसौडीमा दाल पकाएर खाने खालको अवस्था बनेको छ अहिले, यो चिजलाई तोड्नुपर्छ हामीले। र एउटै एकीकृत पार्टी नबनाएसम्म देशमा क्रान्ति सम्भव हुँदैन। कमरेडहरू, कुनै पनि देशमा सर्वहारा श्रमिक वर्गको एउटै पार्टी हुन्छ। त्यो आन्दोलनभित्र बुर्जुवा वर्गका विचारहरू प्रवेश गर्ने, छिर्ने कारणले मात्रै कि उग्र वामपन्थ कि दक्षिणपन्थ भड्काउ उत्पन्न हुने कारणले समूहहरू प्रकट हुने गर्छन्। हाम्रो देशको हालत त्यही हो।